विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
तपाईँ
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। श्रावण महिना यसै पनि पावन महिना, त्यसमाथि सोमबार, अझ यो पटक त 5वटा सोमबार। त्यसैले श्रावण श्रावणी सोमबारको धार्मिक, सांस्कृतिक, वैदिक, वैज्ञानिक व्याख्याका क्रममा छौँ। हामीसँग हुनुहुन्छ हिन्दू विद्यापीठका अध्यक्ष, संस्कृति अध्येता डाक्टर चिन्तामणि योगी। डाक्टर योगी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
साउन र सोमबार, यसलाई वैदिक र वैज्ञानिक दुईटै दृष्टिबाट सपाट रूपमा भन्दा कसरी सुरु गर्ने?
वर्षलाई दुई भागमा बाँडिएको छ, उत्तरायण दक्षिणायन। उत्तरायणको सुरुवात माघ महिनाबाट, दक्षिणायनको सुरुवात साउन महिनाबाट। र संयोग र सौभाग्य दुवै महिना, यानि कि माघ महिना पनि साउन महिना पनि दुवै महिना भगवान शिवका लागि समर्पित छन्।
भगवान शिवको।
र अहिले हाम्रो प्रसङ्ग चाहिँ साउन महिनाको, यानि कि 6 महिना साउन महिना, यो दक्षिणायन भयो, यो पनि भगवान शिवका लागि समर्पित छ। त्यही भएर साउन महिना चाहिँ के भने भगवान शिवका लागि सबभन्दा प्रिय महिना। स्कन्द पुराणमा लेखेको छ, यथायम्य प्रियो मास तथा किञ्चिन नमे प्रियम, मलाई यो महिनाभन्दा प्यारो महिना अर्को लाग्दैन। अनि त्यसैमा पनि फेरि स्कन्द पुराणमा लेखेको छ हिम्मतखण्डमा कि त्यसमा पनि साउन महिना साह्रै प्रिय छ, तीमध्ये पनि सोमबार प्रशस्यते द्वादशे सोपि मासेसु सोमबार प्रशस्यते भनेर चाहिँ सोमबारको विशेष महिमा गान गरिएको छ। त्यही भएर यो सोमबार साउन महिना भगवान शिवका लागि समर्पित छ।
यसको यो वैदिक पक्ष भयो। अब आजको यो अलिकति कर्मकाण्डको, अलिकति देखासिखीको र अलि फेसनको कुरा गरौँ। यो बोलबम चाहिँ कहिलेदेखि सुरु भएर छ?
बोलबम चाहिँ के भने भगवान शिवलाई साउन महिनामा साक्षात प्रकृति माताले जलाभिषेक गर्ने, जलार्पण गर्ने नम्बर 1 त्यो बेलामा भगवान शिवलाई साक्षात प्रकृतिले जलाभिषेक जलार्पण गरिरहेको बेलामा हामी भक्तले किन नगर्ने, एउटा सामाजिक पक्ष त्यो हुनसक्छ। अनि अर्को चाहिँ के छ भने तपाईँको भगवान शिवले जब कालकुट विषपान गर्नुभयो, समुद्र मन्थनपछि निस्केको कालकुट निस्केको सब भागाभाग भए, राम्रो कुरा पाउँदा सबले मेरो मेरो भने, कालकुट निस्कँदा सबले तेरो तेरो भने। अनि त्यो बेलामा भगवान शिवले कालकुट विषलाई पान गर्नुभयो र त्यो विष पान गर्दा जुन उहाँलाई त्यो पीडा हुन थाल्यो, छटपटी हुन थाल्यो, त्यो डाहा भयो।
डाहा भन्छौँ नि।
त्यो बेलामा भगवान शिवले गोसाई कुण्डमा गएर आफै नै त्रिशूलद्वारा जल उत्पत्ति गरेर त्यहाँ उहाँले त्यो जलाशयमा कुण्डमा उहाँले विश्राम गर्नुभयो। यानि कि भगवान शिवलाई डाहा भइरहेको बेलामा, छटपट्टि त्यो पीडा भइरहेको बेलामा उहाँले जलपान गर्नुभयो। यानि कि भगवान शिवलाई जल चढाउने
गोसाइकुण्डमा त जुम्लुङ्ग गरेर डुब्नु भयो भन्छन्।
डुब्नुभयो। त्यही भएर हामीले पनि भगवान शिवलाई त्यही पानीमा डुबाइदिने, भगवान शिवलाई जल चढाइदिने। त्यही भएर भगवान शिवलाई अहिले साउन महिनामा जल चढाउनुको प्रसङ्ग त्यो ऐतिहासिक पौराणिक प्रसङ्गसँग जोडिएको छ। र भगवान शिवलाई सबैभन्दा बढी मनपर्ने दुईवटा कुरा, जल र बेल, जल अनि बेल। त्यही भएर जलधारा शिवप्रिया भनिन्छ। भगवान शिवलाई सबैभन्दा बढी मनपर्छ जल। त्यही भएर भगवान शिवको अनेकौँ नाम मध्येमा एउटा नाम हो गङ्गाधर। माता गङ्गालाई शिरमा धारण गर्नुभयो। त्यही भएर जल चढाउने क्रममा जुन हाम्रा भक्तहरू हिँड्छन् उनले बोल बम भन्दै हिँड्छन्। र बोल बम किन भने त, बोल बम किन भने त त्यसको दुईवटा कुरा। एउटा कुरा त बमलाई तपाईँको त्यो बीज मन्त्रका रूपमा मानिएको छ। भगवान शिवको बीज मन्त्र भनेको बोल बम हो, एउटा दार्शनिक पक्ष, आध्यात्मिक पक्ष। अर्को तपाईँको दार्शनिक पक्ष के छ भने बोल बम भनेको वास्तवमा बोल ब्रह्म हो। बोल ब्रह्म, ब्रह्मबाट फेरि तपाईँको बम बन्न गयो। बोल बम भनेको त सारा त ब्रह्म त आखिर सारा जगतै सर्वम ब्रह्ममयम जगत। दर्शनको भाषामा सर्वम खल्लुदम ब्रह्म ब्रह्म नेह नानास्ति किञ्चन। हामी तपाईँ सबै ब्रह्म स्वरूप हौँ। यहाँको चुच्चे नाक छैन, चेप्टे नाक छैन, चिम्सी आँखा बाटुले आँखा छैन, यहाँ हिमाल पहाड तराई काले गोरे केही छैन। तपाईँ हामी सबै ब्रह्म स्वरूप हौँ। बोल बम भनेको त्यो बोल ब्रह्म भनेको।
र अझ अर्को एउटा पक्ष, त्यो बोलबमसँग जोडिनु पक्ष एउटा भयो र अर्को चाहिँ विशेष गरी अझ महिलाहरूको आजकल यो केही दशक यता नेपालमा, भारतमा पनि होला, आभूषण के विशेष गरी यहाँले लगाए जस्तो यो पहेँलो आभूषण, रातो आभूषण, हरियो आभूषण, मेहेन्दी, चुरा, श्रृङ्गार, यिनीहरूको सन्दर्भ चाहिँ के? यो बजारसँग जोड्या, उपभोक्तावादसँग जोड्या?
अनि बजारसँग जोडिएको भन्दा यहाँ टिकारामजी कस्तो, बजारले त्यसलाई चाहिँ मार्केटाइज गरिदिन्छ, बजारले त्यसलाई चाहिँ एक्सप्यान्ड गरिदिन्छ, बजारले गर्दा त्यसको चाहिँ बढी त्यसको प्रयोग हुने छुट्टै कुरा भयो। तर अलिकति यसको वैज्ञानिक भनौँ या व्यावहारिक पक्ष के छ भने बाबा जब भगवान शिव प्रकृतिमय हुनुहुन्छ, भगवान शिव प्रकृतिका अधिष्ठात्री देवता हुनुहुन्छ। प्रकृति भने मूलत के? पृथ्वी, जल, तेज, वायु, आकाशको सम्मिश्रणलाई समग्रमा हामीले प्रकृति भन्छौँ। र भगवान शिव प्रकृतिका देवता हुनुहुन्छ। कसरी त? भगवान शिवले भस्म रमाउनु भएको छ, त्यो पृथ्वी हो। माता गङ्गाले शिरमा धारण गर्नुभयो, त्यो जल भयो। तेस्रो नेत्र उहाँको तेज भयो, डमरू उहाँको वायु भयो। भगवान शिवको जुन आफ्नो विग्रह छ त्यो आफैमा आकाश स्वरूप हो। किनकि after all what is the property of Shiva? Shiv तत्त्व भने के त भन्दा चाहिँ निरञ्जन, निराकार, निर्गुण भनिन्छ। भगवान शिव स्वयं आकाश स्वरूप हुनुहुन्छ। अब भगवान शिव प्रकृति स्वरूप भएको हुनाले गर्दा अब अहिले साउन महिनामा प्रकृति कस्तो छ त? साउन महिनामा प्रकृति त हरियै हरियो छ, यता हरियो उता हरियो, उ जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन् भने जस्तै के अरे त्यो भएर हाम्रो गाउँले उखान्छ नि के अरे साउनको गोरुलाई के भन्छ नि त्यो हरियो देख्छ होइन भने जस्तै चारैतिर हरियो छ अहिले।
साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो।
अब यो चारैतिर हरियो भएर प्रकृतिले आफूलाई हरियो रङमा श्रृङ्गार गरेर सजाएर भगवान शिवको आराधना गरिरहेको बेलामा आखिर टिकारामजी हामी पनि प्रकृति त हो, नक्कल किन पार्ने? हामी के आफ्टर what we are? हामी पनि यत पिण्डे तत ब्रह्माण्डे, जुन कुरा ब्रह्माण्डमा छ त्यही कुरा पिण्डमा छ। आखिर हामी पनि के हो? पृथ्वी, जल, तेज, वायु, आकाशको सम्मिश्रण हो। हामीले उपाधि दियो त बाहुन होस् त नेवार होस् त गुरुङ होस् त पहाडे होस् त पूर्वको होस् त पश्चिमको होस् त पढेको नपढेको, यो त पछि सामाजिक वर्गीकरण, सामाजिक विभेदका कुरा न हुन्। त्यही भएर अब अहिले यो साउन महिनामा हामी पनि हरियो भएर हरियो रङका मालिक अधिष्ठात्री देवता भगवान शिवलाई अर्पण गर्ने हो। त्यही भएर हरियो चुरा लगाउने, हरियो लुगा लगाउने, अनि बोलबम भन्ने बेलामा फेरि बोलबम भन्ने बेला फेरि चाहिँ भगवान शिव फेरि के त? भगवान शिव त दिगम्बर हुनुहुन्छ, नग्न हुनुहुन्छ, भस्म भूषित स्वरूप छ। नागेन्द्र हाराय त्रिलोचनाय भस्माङ्ग रागाय। अरे बाबा जब भगवान शिव सोझे भस्माङ्ग रागाय हुनुहुन्छ, नग्न स्वरूपमा हुनुहुन्छ भने त्यो भगवान शिवका सामु हामी पनि नाङ्गै खुट्टा हिँड्ने, पहेँलो लुगा लगाउने, पहेँलो उ गर्ने, पानी बोकेर बोलबम पवित्र कुण्डबाट जल लिएर भगवान शिव, कस्तो रमाइलो टिकारामजी। जिसका उसीका देना के तदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय। जल तपाईँको होइन, अग्निको सृष्टि हामीले गरेको होइन, यो फुल पेड पत्ताको सृष्टि हामीले गरेको होइन, सारा सृष्टि उनी भगवान शिवले गरेका हुन्। किनकि भगवान शिवले के भनिन्छ भने उनी भगवान शिवले ब्रह्माको रूपमा सृष्टि गर्छन्, विष्णुको रूपमा पालन गर्छन्, रुद्रको रूपमा संहार गर्छन्। एको देवस त्रिधा भूत्वा सृजत्यति च पाति च भनेपछि हामीले अहिले भगवान शिवले त्यही बोल बम भन्दै चढाउने हो।
र प्रकारान्तरले यसलाई यदि तर्कशास्त्रका दृष्टिकोणले अथवा तथ्य र प्रमाणको प्रमेयका दृष्टिकोणले कुरा गर्ने हो भने भगवान शिव भन्ने एउटा बिम्बात्मक पात्र हुन्, एउटा बिम्ब हुन्, यो प्रकृतिको, यो शक्तिको अथवा यो सृजनाको एउटा बिम्ब हुन्। त्यो बिम्बलाई साकार रूपमा ग्रहण गर्न त हामीले त केही न केही एउटा प्रतिमूर्ति त खडा गर्नु पर्यो।
सही
त्यो प्रतिमूर्ति चाहिँ त्यसरी हामीले त्रिदेवका रूपमा, कहिले त्यसलाई सङ्घारकर्ता, पालनकर्ता अथवा सृष्टिकर्ताका रूपमा विभिन्न बिम्बबाट निरञ्जन निराकार भन्ने बित्तिकै त त्यो आफैमा एउटा अव्यक्त कुरा भयो नि।
अव्यक्त हो, अव्यक्त हो। त्यही भएर टिकारामजीले बडा दार्शनिक कुरा उठाइदिनु भयो। भगवान शिवका दुई रूप भए, एउटा साकार रूप भयो, एउटा निराकार रूप भयो। साकार रूपमा मूर्तिको पूजा भयो, भगवान शिवले नागको माला लगाएका छन्, भस्म भूषित छन् होइन, पशुपतिम द्युपतिम धरणीपतिम भुजगलोकपतिम च महीपतिम होइन, हामीले भगवान शिवको वन्दना गरिरहेका छौँ। अर्को जुन शिव तत्त्व हो तपाईँले भन्थ्यो अव्यक्त छ, अदृश्य छ, इन्भिजिबल छ। त्यो शिव तत्त्व भनेको अहिलेको साइन्सको that is all what is it, it is all only quantum vacuum, that is all only quantum consciousness. आखिर त्यो तत्त्व त अव्यक्त छ नि। वास्तवमा शिव तत्त्वलाई हामीले बुझ्न सक्नुपर्छ। त्यहाँ टिकारामजी आजभोलि के भयो, शिवमूर्तिको पूजा चाहिँ भयो, शिवालयहरूमा भिड चाहिँ लाग्यो, जल चढाउने काम चाहिँ भयो, तर वास्तवमा शिव तत्त्व के हो? म दुई चारवटा कुरा राख्न अनुमति पाएँ यहाँ।
जरुर जरुर।
शिव तत्त्व भने के भने हेर्नुहोस्, शिवलिङ्ग कालो रङको हुन्छ र सृष्टिको मूल रङ कालो रङ हो, अरू सबै रङ परिवर्तनीय छन्। यो पहेँलोलाई जलाइदिनुहोस् कालो हुन्छ, यो सेतो जलाइदिनुहोस् कालो हुन्छ, हरियो जलाइदिनुहोस् कालो हुन्छ, तर कालोलाई जलाउनुहोस् कालै रहन्छ।
शिवलिङ्ग कालो किन हुन्छ त? किनकि त्यो कालो रङ सृष्टिको मूल रङ हो। That is something like infinite void, that is something like quantum vacuum. त्यो कालो रङ यानि कि कालो रङबाट हामी आयौँ, कालोमै समाहित हुने हो। अव्यक्तबाट आयौँ, फेरि व्यक्त भयौँ, फेरि त्यो अव्यक्तमै हामी समाहित हुने हो भन्ने एउटा त्यो छ शिव तत्त्वमा।
र क्वान्टम फिजिक्सले पनि त्यही भन्छ, प्रकारान्तरले त्यो कालैमा टुङ्गिन्छ भन्छ, ब्ल्याक होलमै भन्छ, त्यो रहस्य भनेकै त्यो कालो।
एक्ज्याक्टली कालेमा टुङ्गिन्छ, ब्ल्याक होलमा। ब्युटिफुल, ब्युटिफुल। अनि यसै गरी अर्को कुरा शिव तत्त्वमा हेर्नुहोस्, ईश्वर शब्दको प्रयोग टीकारामजी मात्र भगवान शिवलाई भएको छ। सर्वेश्वर, महेश्वर, भस्मेश्वर, कोटेश्वर, यक्षेश्वर, भूतेश्वर, खडेश्वर, ईश्वर शब्दको प्रयोग सबै ईश्वर शब्दको प्रयोग मात्र भगवान शिवलाई भएको छ।
ध्यानेश्वर, बागेश्वर।
फेरि अब रमाइलो कुरा आयो, रामको पूजा गर्न कहाँ जाने? राम मन्दिरमा जाने। कृष्णको पूजा गर्न कहाँ जाने? कृष्ण मन्दिरमा। बुद्धको कहाँ? बुद्ध मन्दिरमा। Now the question is, ईश्वरको पूजा गर्न कहाँ जाने? ईश्वरको पूजा गर्नका लागि के गर्ने त? प्रकृतिको पूजा गर्ने। जलको पूजा ईश्वरको पूजा हो, पत्थरको पूजा शिवलिङ्ग बनाउँछ नि ईश्वरको पूजा हो, भूमिको पूजा, नदीको पूजा, अग्निको पूजा, वृक्षको पूजा, पर्वतको पूजा, हिमालयको पूजा, आकाशको पूजा, त्यो सबै ईश्वरको पूजा हो। तर भगवान शिव ईश्वरका रूप हुनुहुन्छ। त्यो अव्यक्त तत्त्व भनेको त्यो हो, शिव तत्त्व भनेको त्यो हो। त्यही भएर संसारमा सबभन्दा पहिले जुन प्रकृति पूजा भयो, जसलाई हामी संसारका आदिवासी भन्छौँ, आदिवासीले जहाँ जहाँ नाग पूजा गरे, अग्नि पूजा गरे, सर्प पूजा गरे, भूमि पूजा गरे, पत्थर पूजा गरे, नदी पूजा गरे, त्यो सबै घुमिफिरी प्रकारान्तरले शिवको पूजा भएको छ। त्यही भएर संसारका सारा आदिवासीका देवता को हुन् त? हाम्रै सदाशिव आदिनाथ हुन्।
मैले अघि जोड्न खोजेको प्रसङ्ग पनि त्यही हो।
हजुर,
त्यसलाई जुन दृष्टिले पनि सामाजिक, सांस्कृतिक, वैदिक, धार्मिक र वैज्ञानिक दृष्टिले पनि त्यो एउटा स्पष्ट रूपमा गोचर हुन सकोस् भनेर मैले त्यो निरञ्जन निराकार भित्रको त्यो प्रकृति सत्ता, किनभने यो प्रकृति भनेको हाम्रो अस्तित्व भनेको त प्रकृति र पुरुष यी दुईवटा सन्दर्भ हुन्।
एकदमै।
पुरुष भनेको हामी जस्ता लिङ्ग भएका भन्न खोज्या होइन, प्रकृति र पुरुष भने त शक्ति र आधार बीचको सम्मिश्रण हो।
प्रकृति र पुरुष भनेको त अहिलेको भाषामा यिङ र यान हो। प्रकृति र पुरुष भनेको त नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जी हो। प्रकृति र पुरुष भनेको त दुई प्रकारको शक्तिको सम्मिश्रणद्वारा सिङ्गो सृष्टि चलेको छ। त्यो पुरुष भनेको मान्छे तपाईँ म भनेको होइन, पुरुष भनेको त चेतना भनेको। यो दुवै कुराको सम्मिश्रणमा चलेको छ। र भगवान शिव भनेको त्यसको सर्वेश्वर महादेव भनेको अर्धनारीश्वर महादेव भन्छ नि, त्यही भएर हो। अर्धनारीश्वर अन्तर्गत छैन अर्धनारीश्वर, त्यहाँ नारी र ईश्वर तत्त्व त्यहाँ जोडिएका छन्। त्यही भएर हामीले यो साउन महिनामा शिव तत्त्व के हो भनेर पनि गहिरामा जान सक्नुपर्छ। केवल शिव मूर्तिको पूजा गरेर हुँदैन। त्यही भएर हेर्नुहोस्, शिवोहम भन्ने शब्द छ, रामोहम भन्ने शब्द छैन, कृष्णोहम बुद्धोहम भन्ने शब्द छैन, मात्र शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम, म शिव हुँ, म ब्रह्म हुँ, म चेतना हुँ, म पूर्ण विराट सत्ता हुँ, अहम ब्रह्मास्मि, I am the only quantum self. यो हो शिव तत्त्व भनेको।
शिवको जस्तो किसिमको आभूषण छ, जस्तो संयोजन छ, शिवलाई चाहिँ सामान्यतया अरू मार्गीहरूले चाहिँ अलि उपेक्षित देवता, अलि दरिद्रहरूका देवताका रूपमा बुझ्छन्। यो बडा रोचक छ अर्को एउटा सन्दर्भ।
हजुर, यो त के छ भने टीकारामजी, भगवान शिव भनेका आशुतोष हुन्, सदाशिव हुन्, देवादिदेव महादेव हुन्। कालकुट विषपान गर्न कसैले नसक्दा जसले विषपान गर्यो उनी महादेव हुन्, देवादिदेव हुन्। अब रे भगवान शिव त किन प्रकृति स्वरूप हुन्। नागको माला लगाए, भस्म भूषण गरे उनले भनेपछि अब यसलाई नबुझिकन श्रृङ्गारका कुरामा कोही जान्छ भने कुरा छुट्टियो होइन भने शिव भनेको यो देशको लागि त विश्वको लागि भन्नुहोस्, यो देशको लागि त यो देश भनेको शैव दर्शनमा आधारित छ। यो देश चाहिँ शिवपीठ हो, शक्तिपीठ हो, यो देश सिङ्गो शिवालय हो। हेर्नुहोस्, रामको मन्दिर हुन्छ, कृष्णको मन्दिर हुन्छ, वास्तवमा शिवको मन्दिर हुँदैन। हामीले भन्ने बेला शिव मन्दिर भन्छौँ, राम मन्दिर, कृष्ण मन्दिर, बुद्ध मन्दिर, काली मन्दिर, दुर्गा मन्दिर, तारा मन्दिर, that's fine, but after all शिवको मन्दिर हुँदैन। शिवको के हुन्छ? शिवालय हुन्छ। किन त सबै कुरा टीकारामजी त्यसैमा लय हुन्छ। Everything is dissolve into the same quantum vacuum and again everything will be emerge from the same quantum vacuum. त्यसैमा लय हुन्छ, त्यसैमा प्रलय हुन्छ, फेरि त्यसैबाट सृष्टि हुन्छ। शिव तत्त्व भनेको त्यस्तो तत्त्व। अब त्यो तत्त्वलाई बुझाउने बेलामा मूर्ति रूपमा आउने बेलामा, साकार रूपमा आउने बेलामा, विग्रह रूपमा आउने बेलामा फेरि कस्तो सुन्दर शरीर, नागेन्द्रहाराय त्रिलोचनाय, कस्तो राम्रो हेर्नुहोस् त। होइन भने मूलत शिव तत्त्व के हो? गोस्वामी तुलसीदासको रुद्राष्टकम भन्छ नि, नमामि समीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्मवेद स्वरूपम अजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाशमाकाश वासम भजेहम। यस्तो शिवलाई साउन महिनामा बोलबम भनेर जल चढाउने हो।
शिवको अलिकति त्यो देखिने साकार रूपको विषयमा पनि हेरौँ अलिकति।
हजुर,
उनले गलामा नागको माला, सर्पको माला लगाएका छन्। उनको छेउमा चाहिँ तपाईँको उनको छोरो भनौँ, झड्केलो छोरो भनौँ, जे भनौँ, गणेशको वाहन मुसो छ। त्यो मुसोलाई चाहिँ त्यो सर्पले खाइदिन्छ। उनकी अर्धाङ्गिनी श्रीमती पार्वती, पार्वतीको वाहन चाहिँ सिंह छ, बाघ छ। आफ्नो वाहन चाहिँ फेरि भैँसी छ, राँगो छ। त्यो राँगोलाई त्यो गोरु छ, त्यो गोरुलाई त त्यसले खाइदिन्छ बाघलाई।
गोरु छ, गोरु छ। हजुर,
यो कस्तो अवस्थिति हो? मुसा पनि त्यही छ, नाग पनि त्यही छ, सिंह पनि त्यही छ, नन्दी साँडे पनि त्यही छ।
यसलाई मैले यसमा टिकारामजी राम्रो क्वेसन, धन्यवाद। मैले यो the art of life, positive psychology, stress management भन्ने सम्बन्धमा ठाउँ ठाउँ मैले ट्रेनिङहरू दिन्छु, नेपालमा विदेशमा जम्मै ट्रेनिङ दिन्छु। मैले भगवान् शिवको ठ्याक्कै तपाईँले जुन चित्र गर्नुभयो त्यो चित्रलाई म राख्छु के। अब कुनै कुनै ठाउँमा अलिकति बढी है, अलिक धार्मिक भयो भनेर कहिलेकाहीँ राख्न गाह्रो पनि मान्छन् मान्छेले, आजभोलिका आधुनिक भनाउँदाहरूले, तथाकथितहरूले, होइन भने म त्यो राख्छु।
तथाकथित आधुनिकहरूले
र त्यसको म व्याख्या कसरी गर्छु भने त्यो शिव परिवारलाई, शिव मूर्तिलाई, शिवको विग्रहलाई हामीले वैज्ञानिक रूपमा बुझ्नुपर्छ, सामाजिक रूपमा बुझ्नुपर्छ, व्यावहारिक रूपमा बुझ्नुपर्छ। अब कसरी बुझ्यौँ भने कि शिव भने त कस्तो, आहा, नारी सम्मान कोबाट सिक्ने? भगवान शिवबाट सिक्ने। श्रीमतीलाई सँगै राख्नु भएको छ, भवम भवानी, नारी शिरमा पनि राख्नुभएको छ, माता गङ्गालाई शिरमा धारण गर्नुभयो, पार्वतीलाई सँगै राख्नुभयो, वामाङ्गी भवम भवानी सहितम नमामि।
शिरमा,
यानि कि शिव पूजा गर्नु भनेको प्रकारान्तर नारी सम्मान गर्नु, मन्दिरमा गएर शिव पूजा गर्ने, मन्दिरमा पार्वती दुर्गा काली पूजा गर्ने, घरमा पार्वतीलाई हेप्ने शोषण गर्ने पाइँदैन। अनि भगवान शिवको पूजा भनेको के रहेछ त? बाल सम्मान रहेछ कि त्यो शिव परिवारको चाहिँ बाल सम्मान रहेछ। जब त्यो दुई भाइको बिच विवाद भयो, को ठुलो को ठुलो भनेर काखा पाखा भएन, न त चलन छ नि आजभोलि, बुवाले छोरी च्याप्ने, आमाले ऊ च्याप्ने, एउटाले जेठो च्याप्ने, अर्काले कान्छी च्याप्ने, मेरो छोरा भन्ने चलन होइन। त्यहाँ के भन्थ्यो, ल ठिकै छ, जसले पृथ्वीको परिक्रमा गर्छ, कुमार कता गए, गणेशले भगवान शिव र माता पार्वतीको परिक्रमा गरे, त्वमेव माता च पिता त्वमेव। यानि कि बाल सम्मान त्यहाँ छ, बाल चेतना त्यहाँ छ, बाल संस्कार त्यहाँ छ, बाल अधिकार त्यहाँ छ। यसै गरी शिव परिवार भने के रहेछ त? त्यो भगवान शिवको दरबारमा त जसलाई पनि प्रवेश रहेछ बा, नो इन्ट्री भन्ने छँदै छैन। भूत प्रेत प्रमथगण चतुष्षष्टि योगिनी गन्धर्वहरू, हरेक खालका मान्छे, हरेक जाति, हरेक समुदाय, हरेक तह, हरेक किसिमको कला कौशल भएका मान्छेहरू सारा भगवान शिवको दरबारमा आएका छन्। त्यो पनि रमाइलो रहेछ। फेरि भगवान शिवको भने त कस्तो रहेछ भने कि प्राणी मात्रप्रति करुणा भाव, प्राणी मात्रप्रति कल्याणको भावना।
त्यसैले त पशुपतिनाथ।
पशुपतिनाथ हेर्नुहोस् त, त्यहीँ तपाईँको सिंह छ, सिंहलाई मारु मारु काटु काटु आक्रमण गरु गरु भन्ने सिंहको मनमा भाव आउँदैन। गोरुलाई पनि यो मोरा सिंहले फेरि बुँदा बदल्ला, दक्षिणतिर जाला उत्तरतिर जाला, बुँदा बदलेर आउला, फेरि आक्रमण गर्ला भन्ने गोरुलाई पनि डर छैन। हामीलाई त डर छैन नेपालमा कुनै बेला बुँदा बदल्छन्। हेर्नुहोस् त, हामीलाई जङ्गलका सिंहसँग खतरा भएन, हेर्नु दरबारका सिंहबाट हामीलाई कति डर लाग्दो भयो। अनि यो हाम्रो भगवान शिवको सिंह कस्तो छ, यसले बुँदा बदल्दैन, यसले हिंसा गर्दैन। यो प्राणी मात्रमा जुन छ नि, आजभोलि त्यो नेसनल जियोग्राफीको आउँछ नि, हेर्नुहोस् त, सिंहमा पनि त्यो करुणा हुँदो रहेछ, सिंहमा पनि त्यो प्रेम हुँदो रहेछ। आज मान्छे नेसनल जियोग्राफी प्रोग्राममा आउँछ, आज मान्छे सिंहसँग खेलिरहेका छन्, गाईसँग खेलेको जस्तै, कुकुरसँग खेलेको जस्तै लुडबुडी गरिरहेका छन्। यानि कि भगवान शिवको दरबारमा पनि त्यहाँ सिंह पनि छ, गोरु पनि छ, प्राणी मात्रप्रति करुणा भाव राख्नुपर्छ भन्ने सन्देश पनि त्यही आयो। फेरि भगवान शिवको समग्रमा विग्रह के छ? आहा, अरे जीवन दुई दिनको हो, सहजै रहिबा, किन घमण्ड गर्ने, मैले जानेको छु, किन घमण्ड गर्ने, मेरो बानेश्वरमा घर छ, मेरो काठमाडौँमा घर छ, मेरो अमेरिकामा घर छ, मेरो छोरा फलान ठाउँमा छ, मेरो छोरी फलान ठाउँमा छ। अरे बाबा, दुई दिनको जीवन हो, भगवान शिव बस भस्म भूषित हुनुहुन्छ, सहजै रहिबा, नाकको माला लगाउने। Whenever there are any problems, be brave, accept all the challenges, face all the challenges. Until you don't have suffering, you cannot have the taste of beautiful smiling. Until you don't go through the difficulty, you cannot taste the divinity. भगवान शिवले नाकको माला लगाउनु भएको छ। जीवनमा टिकारामजी भाग्यमानी मान्छे त्यो जो नाकको माला लगाएर मुस्कुराउँछ। नाकको माला लगाउने
सर्पको प्लास्टिकको सर्प देख्यो भने त सातो पुत्लो उड्छ भने जिउँदो सर्पको माला लगाउनु जस्तो दुस्साहस र त्यो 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 पौरख र त्यो पुरुषार्थ कहाँ हो र?
म त त्यही भएर म त भाग्यमानी मान्छे मात्रै त्यो हो जसले नाकको माला लगाउँछ। महात्मा गान्धीले गोली खाने बेला हे राम हे राम उसे माफ गर्दैन भन्दै नढलेको भए आज संसारमा महात्मा गान्धीको पूजा हुने थिएन। सोक्रेटिसले विषको प्याला पान गर्न नपाएको भए सोक्रेटिस सत्यका स्थापना गर्ने, सत्यका अनुसन्धान गर्ने एउटा सुकरात दार्शनिकको रूपमा उनको सम्मान हुने थिएन। संसारका भाग्यमानी मान्छेले पाउने कुरा त्यो जीवनमा। त्यही भएर नाकको माला लगाउनुपर्छ। भगवान शिवले नाकको प्रतीक त्यो पनि हो। फेरि अर्को फेरि वैज्ञानिक कुरा के त, संसारमा नाक जहाँ पनि पाउँछ, नाग जलमा पनि पाउँछ, थलमा पनि पाउँछ, जङ्गलमा पनि पाउँछ। नाग भनेको सृष्टिको पहिलो प्राणीको रूपमा लिएको छ, क्रिएचरको रूपमा लिएको छ। त्यही भएर सारा संसारका आदिवासीले जब म अमेरिका युरोप आदि मुलुकमा जान्छु, हेर्छु, त्यो म्युजियममा जान्छु, त्यहाँका मान्छे र हाम्रो मान्छे त्यो एउटै पो रहेछन्। अहिले प्यारे के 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 नौटङ्की भारी चाहिँ त हिन्दू त मुस्लिम त यो के एसियन त अमेरिकन त युरोपियन त चुच्चेनाक त चेप्टेनाक होइन भने त सबैले उही आदिवासी जीवनमा त उही आदिनाथको, उही नागको, उही अग्निको, उही तपाईँको जलको, नदीको, भूमिको, वृक्षको, पत्थरको पूजा गरेका छन्। त्यो पत्थरको पूजा शिवलिङ्गको पूजासँग जोडिएको छ।
शिवलिङ्गको त्यो प्रतीक के चाहिँ के? शिवलिङ्गको जुन त्यो वृत्ताकार छ र त्यसमाथिको त्यो धलौटमा बनेको त्यो कालो आकृतिको
एउटा त मैले अघि नै निवेदन गरेँ टीकारामले, शिवलिङ्ग अधिकांश त कालो रङको हुन्छ, कालो रङ सृष्टिको मूल रङ हो, that is unchangeable. अर्को कुरा के छ भने जुन गोलाकार छ नि, मण्डलाकार छ नि, वृत्ताकार जुन छ नि, यो वृत्ताकार, मण्डलाकार, पूर्णाकार भनेको के छ?
वृत्ताकार
यो सृष्टि आफैमा पूर्ण छ। हामीले हेर्ने बेला जन्मियो मर्यो भन्छौँ नि, आजभोलि नबुझिकन मान्छेले कसै कसैले भगवान शिवले विनाशकर्ता भन्छन्। भगवान शिव विनाशकर्ता होइन, संहारकर्ता हो। विनाश त कुनै कुराको हुँदै हुँदैन नि, एनर्जी is never destroyed भनेर साइन्सले भनिसक्यो। भगवान शिव संहारकर्ता हुन्। संहार भन्नु र विनाश भन्नु फरक छ। संहार भनेको हरण गर्ने, डिजल्भ गर्ने, अट्र्याक्ट गर्ने, डिस्ट्र्याक्ट गर्ने। जसरी भगवान सूर्यले सारा नदीका पानीलाई, खोला तालका पानीलाई हरण गरिदिन्छन्, खिचिदिन्छन्, अनि फेरि त्यसलाई बादल बनाएर कालान्तरमा फेरि त्यसलाई फैलाइदिन्छन्, वर्षाइदिन्छन्।
साथ
भगवान शिवले पनि सबै कुरालाई संहार गर्छन्, संहरण गर्छन्, खिचिदिन्छन् भनेको जस्तो यो अब यो सबै कुरालाई लिएर त्यो शिवलिङ्ग बनेको छ। हामी सबै पूर्ण हौँ, अव्यक्तबाट एकछिन अव्यक्तबाट व्यक्त भएका छौँ, फेरि त्यो व्यक्तमा जाने हो।
शिवलिङ्गको
कुनै कुरा लाम्चिलो छ भने यसको आदि र अन्त्य हुन्छ, लाम्चिलो कुराको आदि र अन्त्य हुन्छ। यसको आदि र अन्त्य कहाँ छ ल भन्नुहोस् त ल?
गोलो
यसको आदि कुन हो, अन्त्य कुन हो? यो सृष्टि पनि आफैमा त्यही लाइफ साइकलमा चक्रिय छ।
चक्रिय छ,
त्यही भएर यो विश्व ब्रह्माण्डमा कति ब्रह्मा भए, यो विश्व ब्रह्माण्डमा कहाँ कहाँ के छ, कति खरब के अरे त्यति के अरे आकाशगङ्गा छन्। अहिलेसम्म साइन्सले कति कति खरब रे आकाशगङ्गा अहिलेसम्म पत्ता लगाउन सकिरहेको छैन भनेको कारण त्यो यो सारा आफ्नै लाइफ साइकलमा गइरहेछ। त्यो शिवलिङ्गले त्यही त्यो पूर्णाकारको व्याख्या गर्छ र लिङ्ग शब्दको अर्थ आजभोलि नबुझिकन मान्छेले केहीले चाहिँ नबुझिकन जननेन्द्रियमा जोडे, केहीले चाहिँ नबुझिकन, केहीले चाहिँ जानी जानी लौ है हिन्दू संस्कृतिलाई बदनाम गर्नुपर्छ भनेर लिङ्गलाई लगेर पुरुषको लिङ्गसँग जोडेर योनिसँग जोडेर गलत व्याख्या गरे।
पुरुष जननेन्द्रिय मात्रै भन्छन्,
वास्तवमा लिङ्ग भनेको चेतना हो र ईश्वरको शिवको पूजा भनेको चेतनाको पूजा हो। त्यही भएर शिवलाई मात्रै ईश्वर शब्दको प्रयोग गरिएको छ। अघि मैले निवेदन गरेँ सर्वेश्वर, महेश्वर, भूतेश्वर, यानि कि शिवलिङ्गको पूजा भनेको चेतनाको पूजा हो, ब्रह्मको पूजा हो। हेर्नुहोस्, रामको पूजा गर्नुहोस्, कृष्णको, बुद्धको, कालीको, दुर्गाको, ताराको, गणेशको, तर अन्त्यमा पूजा कसको हुन्छ? श्रेष्ठ पूजा कसको हुन्छ? ईश्वरको पूजा हुन्छ, चेतनाको पूजा हुन्छ। तपाईँ पनि त्यही चेतनाको अभिव्यक्ति हो, म पनि त्यही चेतनाको अभिव्यक्ति हो। त्यही भएर शिवोहम शिवोहम भनेको त्यही भएर हो।
शिवोहम भनौँ अथवा अहम ब्रह्मास्मि भनौँ अथवा
अहम ब्रह्मास्मि भनौँ, I am the quantum energy, I am the quantum consciousness. म बाहुन हुँ, म नेवार हुँ थोरै भन्ने हो, म ब्रह्म हुँ, म चेतना हो। कस्तो राम्रो छ, सर्वम ब्रह्ममयम जगत, यही कुरा बुझाउने बोल बम। यो त नेपालको सम्पूर्ण जातीय समस्या, सम्पूर्ण सामाजिक समस्या, नेपालको सम्पूर्ण वर्गीय समस्या, नेपालको सम्पूर्ण पहाड तराईको समस्या, यता काट उता काट, यति सिमाना हामीलाई चाहियो भने जति पनि छ नि सबलाई हटाइदिने महिना साउन महिना। बुझ्ने हो भने, तर बुझ्ने कसले? सबभन्दा पहिले सिंहदरबारले बुझ्नु पर्यो। उसले बुझ्दैन, किन बुझ्दैन? उसलाई बुझाउने वालाहरूले बुझाउन चाहँदैनन्। उनको हेडक्वार्टर अन्तै छ। यिनले हेडक्वार्टर हाम्रो कैलाशकुट बनाउनु त, यिनले हेडक्वार्टर हाम्रो पशुपतिनाथ बनाउनु त, they will get all the knowledge, all the insight, all the vision immediately
यो साउन महिनाको सोमबारको लहरो तान्दा हामी पहरो गर्जायौँ, किनभने यो त आज चक्रिय रूपमा 365 दिनमा आउने यी सन्दर्भहरू हुन् र यिनै चाडमा हामी रोसिन्छौँ, रत्तिन्छौँ, रमाउँछौँ। त्यसको त्यो सही मर्म बोध गरौँ नगरौँ, तर त्यसलाई अङ्गीकार त गरिरहेछौँ नि, हरेक हरेक आवरणमा त्यसलाई अनुसरण गरिरहेछौँ नि, यो पनि त सौन्दर्य होला।
गर्छ नै। हामीले त सौन्दर्य त के छ भने टीकारामजी, यो नेपाल त बडा सुन्दर देश हो। नेपाल भने वैदिक परम्परा, बौद्ध परम्परा, आदिवासी किराँत परम्परा, प्राकृतिक परम्पराको समन्वय भएको देश हो। कहिलेकाहीँ हामी हाँसो गर्छौँ कि किन जम्मा वर्षमा 365 दिन भयो होला, बढी भयो त अझ बढी चाडबाड हुन्थ्यो नि। हामीलाई त रमाइलो छ नि, साउन महिना आयो हरियो लुगा लगाएर नाच्यो, अब तिज आयो फेरि रातो लुगा लगाएर नाच्यो। हामीलाई नाच्ने गाउने रमाइलो गर्ने जीवन त उत्सव हो नि। आज अमेरिका युरोपका मान्छेले त्यही they couldn't understand life is a celebration. आज उनी आत्महत्या गरिरहेका छन्, खाने उनी, लगाउने उनी, 100% एजुकेसनको दावी गर्ने उनी, सबभन्दा बढी हत्या हिंसा उनको देशमा किन? सबभन्दा बढी डिभोर्स केसेस उनको देशमा किन? 10 जना मान्छे माध्यममा झन् झन् 8 जना मान्छे औषधि नखाएर सुत्न नसक्ने उनको देशमा किन? सबभन्दा बढी तपाईँको चाहिँ युवाहरूमा त्यो नेगेटिभिटी फ्रस्ट्रेसन उनकै देशमा किन? सबैभन्दा बढी तपाईँको चाहिँ यो अनेक प्रकारको पारिवारिक फ्यामिली यो के अरे चाहिँ विस्फोटन तपाईँको उनकै देशमा किन? किन? किनकि उनको देशमा यस्ता खालका संस्कृति छैनन् र हाम्रो नेपाली संस्कृतिको धनी देश हो। झन् त्यसमा पनि भगवान शिवको पूजा र शक्तिको पूजाले नेपालको समग्र वैदिक परम्परालाई, बौद्ध परम्परालाई, किराँत परम्परालाई भगवान शिव यो देशका आदिनाथ हुन्। त्यही भएर नेपाल भनेको आदिनाथ गोरख। त्यही भएर नाथ भने के? न अथ नाथ, जसको सुरुवातै छैन। Now the question is टिका अनादिसम्म।
अनादिदेखि अनन्तसम्म
जब त्यस क्वेसनको आदि नभए त अन्त्य पनि हुँदैन नि। आदि भएपछि अन्त्य हुन्छ के र? त्यही भएर अनादि बुझाउनलाई नाथ, न अथ नाथ। त्यही भएर हेर्नुहोस्, पशुपतिनाथ, गोरखनाथ, स्वयम्भूनाथ, मच्छिन्द्रनाथ, सबै नाथ, भैरवनाथ, हाम्रो भारतका पनि बद्रीनाथ, केदारनाथ, विश्वनाथ, सबै नाथ हो। हामी सबै नाथ स्वरूप हौँ। अब हामी नाथ स्वरूप मान्छेले अब पशुपतिनाथलाई बुझ्न सकेनौँ, नाथलाई भुलेर अब हामी अनाथ भएर कस कसको चाकरी गरिरहेका छौँ, दिनहीन दुर्बल जीवन बिताइरहेका छौँ। होइन भने त भजतरे मनुजा गिरिजापति।
आफूभित्रै सबै कुरा छ र आफूभित्र भएको त देखिँदैन नि त, अनि पर पर फर्किने युरोप र अमेरिकातिर।
त्यही हो। त्यही भएर हेर्नुहोस्, बोल बमको अर्थ पनि के अरे? बोल बम ब्रह्मस्वरूप हौँ, हामी सबै ब्रह्मस्वरूप हौँ भन्ने बेला दुईवटा कुरा आयो कि एउटा कुरा त भगवान् शिवलाई जल चढाऊ, भगवान् शिवलाई जल चढाऊ भनेको पनि जल खाऊ भनेको हो नि त टिकारामजी। अब हामी जल खाँदैनौँ। अब अहिले रिसर्चले के भन्न थाल्यो, तपाईँको चाहिँ हाम्रो शरीरको तपाईँको 4 भागमा 75% कति त वाटर मात्र छ ओन्ली, होइन, पानी मात्र छ पृथ्वी।
पृथ्वी जस्तै छ समग्रमा, पृथ्वीको पनि 71% पानी, 29% जमिन, हाम्रो शरीरको पनि 71% पानी, 29% जमिन, उही हो, प्रतिबिम्ब हो।
त्यही भएर यत पिण्डे यत त्यही हो, यत पिण्डे तत् ब्रह्माण्डे भनेको त्यो हो। त्यही भएर शिवलाई जल चढाऊ भनेको त जल खाऊ भनेको हो नि, जलको सेवन गर भनेको। आजभोलि योग विज्ञानमा, आयुर्वेद चिकित्सा विज्ञानमा भन्न थाल्यो, बिहानको बेलामा 1 लिटर पानी खाऊ भन्छ, दिउँसोको बेलामा पेसा हेरेर, ठाउँ हेरेर, ऋतु हेरेर 3 लिटरदेखि 5 लिटर पानी खाऊ भन्छ। अनि तपाईँको चाहिँ के अरे चाहिँ राति सुत्ने बेला हल्का थोरै पानी खाऊ, धेरै पानी नखाऊ, हार्ट एट्याकको सम्भावना कम हुन्छ भन्छ। नुहाइसकेपछि आधा गिलास पानी खाऊ, तपाईँको ब्लड प्रेसर ठिक हुन्छ भन्छ। खाना खाइसकेपछि तातो तितो पानी, ब्ल्याक टी टाइपको तपाईँको त्यो हल्का खालको त्यो हर्बल टी टाइपको त्यो खानुहोस्, त्यसले तपाईँको डाइजेस्टिभ सिस्टम राम्रो गरिदिन्छ भन्छ। आजभोलि तपाईँको रिसर्च गर्ने मान्छेले हाइड्रोथेरापी भनेर जल विज्ञान, जल चिकित्सा भनेर यतिका कुरा ल्याइसके। म त्यही भएर हाँसो गर्छु कहिलेकाहीँ, बिहान उठेर जसले बोतल लगाउँछ उसको कल्याण हुन्छ, रातिको बोतल लगाउनेको
कल्याण हुँदैन। दुध खाएर कहिले लाग्छ लाग्छ, मदिरा खायो भने तुरुन्त लाग्छ भनेर त्यही खान्छ नि फेरि।
बर्बादै हुन्छ। त्यही भएर भगवान शिवलाई जल चढाऊ भनेको त के भने आफू जल सेवन गर भनेको एउटा कुरा त्यो हो व्यावहारिक रूपमा। अर्को त हेर्नुहोस्, हामी सबै शिव स्वरूप हौँ, हामी सबै ब्रह्म स्वरूप हौँ, दुई दिनको जीवन हो, आखिर जलमय शरीर छ। अनावश्यक किसिमका यो दम्भ गरेर, अनावश्यक किसिमका पहिरन फेसन गरेर केही मतलब छैन भने साउन महिनामा बोलबम गर्नुले बाँकी जीवनमा पनि हामीलाई सरल बनाओस्। हामी नाङ्गो खुट्टा हिँड्दा पनि रम्न सक्ने, हामी सामान्य लुगा लगाउँदा पनि रम्न सक्ने, सडकमा हिँड्ने बेला बोलबम भन्ने बेलामा को बाहुन हो, को नेवार हो, को गुरुङ हो, को धनी हो, को गरिब हो, को साइकलवाला, को कारवाला, we all are one, we all are Nepalese, we all are human being. त्यो वननेस। आखिर शिव भने के? तत्र को मोह क शोक एकत्वम अनुपश्यत। शिव तत्व भनेको जहाँ शोक पनि छैन, मोह पनि छैन, अहंकार पनि छैन, अज्ञान पनि छैन, किनकि भगवान शिव आफै ज्ञानका प्रतीक हुन्। ज्ञान तेस्रो नेत्र
यो जमिनको स्पर्श भन्ने त अति अद्भुत कुरा हो नि। प्राकृतिक चिकित्सा, आधुनिक चिकित्सा, जे जे भनौँ, तपाईँले जमिनको स्पर्श गर्नु भएन भने त्यो स्रोतको स्पर्श गर्नुहुन्न, त्यो जरोको स्पर्श गर्नुहुन्न।
गर्नु
धेरै उपचार चाहिँ के भन्छन् भन्दा दुबोमा, शीतमा अथवा पानीमा खाली खुट्टाले।
पैदल हिँड्दा पैदल हिँड्दा त्यही भएर भगवान शिवलाई योगाधिराज भनिन्छ, योगेश्वर भनिन्छ, योगका अधिष्ठात्री देवता भनिन्छ, भगवान शिवलाई ज्ञानका देवता पनि भनिन्छ, योगका पनि देवता भनिन्छ।
त्यसको अर्थ के त? प्रकृतिवत बन।
र भगवान शिवको सारा विग्रहले हामीलाई नाङ्गो खुट्टा हिँड्ने, प्राकृतिक जीवन बिताउने, सहजै रहिबा भन्ने गुरु गोरखनाथको भाषा छ के। गर्व न करिबा, सहजै रहिबा, हब किन बोलिबा, हप्काएर नबोल, गोरखनाथको भाषा जुन शिवका अवतार थिए। हब किन बोलिबा, ठब किन चलिबा, ठमठम नगर है, मैले जानेको छु मेरो छोरा अमेरिकामा छ, मेरो छोरीको यस्तो। धीरै धरी बापा, खुट्टा राख्दा पनि धेरै, be gentle, be aware, mindfulness. गर्व न करिबा, गर्व नगर, गौरव चाहिँ गर। हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो देश वेदको देश, मुन्धुमको देश, बुद्धको देश, गौरव नगर्ने। 6 वटा ऋतु भएको देश, गौरव नगर्ने।
हरेक दिन नयाँ चाडबाड मनाउने देश गौरव नगर्ने, हिमालय भएको देश गौरव नगर्ने, कालीगण्डीको उत्पत्ति हुने देश गौरव नगर्ने, दमौली तनामा वेदव्यासले वेदको रचना गरे, नवलपरासी त्रिवेणी धाममा वाल्मीकिले रामायणको रचना गरे, कपिलवस्तुमा ऋषि कपिलले साङ्ख्य दर्शनको रचना गरे, प्रणय नागाखाजीमा पाणिनिले व्याकरण शास्त्रको रचना गरे, गोरखनाथ गोर्खामा बार बार प्रकट भए, तपाईँको विश्वामित्रले उसमा माता गायत्रीलाई साक्षात्कार गरे गौरीशङ्कर हिमालमा, बुद्ध हाम्रो लुम्बिनीमा प्रकट भए, जनकपुर धाममा जनक जानकी याज्ञवल्क्य अष्टावक्र सीता प्रकट भए। हामीले गौरव नगर्ने? गौरव गर्ने कुरा त नेपालमा कति छन् कति सगरमाथामा गराएर जति कराए पनि सगरमाथाको चुचुरोमा पुगेर हामी सारा नेपाली जति कराए पनि तत्पश्चात पनि यो हजारौँ जीवा भएका शेषनागले वर्णन गर्न नसकिने भन्छ नि, त्यो देश हाम्रो देश हो।
हुन्छ, यही आरोह अवरोहको यहाँको वाक्पटुताको शिखरमा यो सन्दर्भ टुङ्ग्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
त्यस्तो होइन। बोल बम, भगवान शिवले सबको कल्याण गरून्, हामी सबको जय होस्। र मूलत सिंहदरबारका हाम्रा सिंहहरूले करुणाभाव, प्राणी मात्रप्रति प्रेम भाव जगाउन् र भगवान शिवको तेस्रो नेत्र ज्ञानको नेत्र हामी सबको खुलोस्। आज देशलाई मात्र ज्ञान चाहिएको छ, मात्र चेतना चाहिएको छ। जय शम्भु।
हस्, हामीसँग हुनुहुन्थ्यो संस्कृति अध्येता डाक्टर चिन्तामणि योगी। आज सन्दर्भ त साउने सोमबार, तर के कुरा गरिएन भनौँ, सबै कुरा गऱ्यौँ। आजलाई व्यक्ति विषय र विशेषको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।